हजुर, लगभग यो गाउँपालिका, हाम्रो कमल गाउँपालिकामा सबभन्दा सुरुमा श्रमदान गर्ने भनेको रोमन बान्तवा राई नै हो। रोमन बान्तवा राईले विशेष गरी उसले उसको उयोमा हो श्रमदान मेन भने। हजुर, रोमन बान्तवा राईले एकदम खट्नु भएको छ होइन। उहाँ जस्तो मान्छे अझै दुई चारजना चाहिन्छ।
वृक्षारोपण भइरहेको छ, यता देखिरहेछौँ हामी। यता अतिथि दाइ हुनुहुन्छ। दाइ नमस्कार, के छ वृक्षारोपण गर्दै हुनुहुन्छ?
नमस्कार भाइ, गर्दैछौँ नि भाइ।
यति बेला चाहिँ युवाको जमातहरू त्यति साह्रो देखिँदैन, गाउँठाउँमा पनि युवाहरू नभइसक्दा चाहिँ तपाईँहरू चाहिँ आफ्नो गाउँ बनाउनुपर्छ, श्रमदान गर्नुपर्छ भनेर लागि परिराख्नु भएको छ नि, यो विशेष चाहिँ के का लागि हो?
यो भनेको चाहिँ भाइ गाउँठाउँमा यस्तो अब यो हाम्रो रोमन बान्तवा राईले विशेष गरी उसले उसको उयोमा हो श्रमदान। अनि अब यस्तो छ, युवा भन्दा पनि अहिले पानी मौसम पनि यस्तो छ, पानी झरीले गर्दाखेरि पनि अलिक युवाको अलिक कम त्यस्तै छ हौ अहिले।
भनेपछि तपाईँहरू पानी झरीले रोक्दैन तपाईँहरूलाई?
अहिले यतिको उमेरमा कहाँ रोक्छ त हौ।
त्यही त, पानी परिराख्दा पनि तपाईँहरूले चाहिँ 60वटा जति चाहिँ बिरुवा रोपिसक्नु भएको छ, अब 40वटा जति बाँकी छ होइन। विशेष गरी यो चाहिँ कसको पहलमा भन्नुभयो?
रोमन बान्तवा राई विशेष।
रोमन बान्तवा राईको पहलमा चाहिँ यति बेला श्रमदान गरिराख्नु भएको छ।
हजुर,
कहिलेदेखि चाहिँ श्रमदानमा जुटिराख्नु भएको छ रोमन?
यो भनेको लगभग अहिले लगभग यो सुरुमा श्रमदान भनेको हर्क साम्पाङज्यूले झिक्नु भएको हो श्रमदान। त्यसको लागत त्यसको लगभग 6-7 महिनापछि रोमन बान्तवा राईले श्रमदान गाउँ घर भयो।
भनेपछि त्यो धरानमा पाइप तान्दै गर्दा त्यतिखेर त लगभग धरानबाट बाहिर श्रमदान भन्ने कुरा आएको थिएन पनि होला, त्यतिखेर धेरैलाई थाहा पनि थिएन श्रमदान भनेको।
हजुर। हजुर, लगभग यो गाउँपालिका, हाम्रो कमल गाउँपालिकामा सबभन्दा सुरुमा श्रमदान गर्ने भनेको रोमन बान्तवा राई नै हो।
भनेपछि युवा हुनुहुन्छ जो चाहिँ युवा जोसका साथ आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ श्रमदान गरिराख्नु भएको छ। एउटा चाहिँ आफ्नो गाउँठाउँ पनि सुन्दर हुनु पर्यो, आफ्नो गाउँठाउँमा पनि भ्रष्टाचार हुनु भएन, आफ्नो गाउँठाउँ विकास हुनु पर्यो भनेर लागिराख्दै गर्दा चाहिँ रोमन बान्तवा राईज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तै छ अहिलेको। अब मेन भने हजुर रोमन बान्तवा राईले एकदम खट्नु भएको छ होइन।
खटिराख्नु भएको छ।
अब उहाँ जस्तो मान्छे अझै दुई चारजना चाहिन्छ विशेष गरी, त्यही हो।
भनेपछि दुई चारजना उहाँ जस्तो भयो भने गाउँ चाहिँ विकास हुन समय लाग्दैन।
हजुर।
पक्कै पनि। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यता पनि देखौँ, यहाँनिर चाहिँ वृक्षारोपण भइरहेको छ। यो चाहिँ भाइरल सिरिज अबको 4-5 वर्षपछि चाहिँ यसले नतिजा पनि देखाउनेछ।